यस नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 को दोस्रो साधारण सभा यस ठाकुर बाबा क्षेत्रमा हामी कार्यक्रममा सहभागी भएका थियौँ। त्यसको सिलसिलामा हामी आज मिति 2076 साल माघ 4 गते हामी यस राष्ट्रिय निकुञ्जभित्र जङ्गल सफारीको एउटा चाहिँ कार्यक्रम राखेर हामी घुम्न गइरहेका छौँ। यसमा हामी प्युठान नगरपालिकाका मेयर अर्जुन कुमार कक्षपति दाजु लगायत नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासङ्घ जिल्ला शाखा प्युठानका अध्यक्ष सुभाष चन्द्र भण्डारी, त्यसै गरी रोल्पा पुस्तक तथा स्टेशनरी व्यवसायी महासङ्घका अध्यक्ष साईराम सुवेदीज्यू, त्यसै गरी प्रदेश नम्बर 5 का सदस्य हाम्रो मिनराज भट्टराईजी, नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासङ्घ जिल्ला शाखा प्युठानका उपाध्यक्ष टिकाराम पुन, त्यसै गरी सचिव रमेश गिरी, त्यसै गरी प्रदेश नम्बर 5 का रोल्पा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने लक्ष्मण थापा मगरज्यू, हामी चाहिँ यस सफारीमा सहभागी भइरहेका छौँ र हामी चाहिँ अहिले सफारीमा हामीलाई गाइडबाट साथ दिनु भइरहेको छ। के नाम तपाईँको?
अनुराम चौधरी।
अनुराम चौधरीले हामीलाई चाहिँ साथ दिइरहनु भएको छ हामीलाई गाइडको रूपमा। हामी चाहिँ जङ्गल सफारीमा निस्किरहेका छौँ।
बाघ हेर्नुहोस् है, त्यहाँ क्यामेरा हेर्ने होला, जनावर हेर्ने त्यो देख्ने हुन्छ, उतातिर हुन्छ। त्यो खेला आज घाम लाग्छ।
गाउँको नजिकै छौँ हामी।
हामी चाहिँ अहिले यस सफारीको क्रममा हामी एउटा अवलोकन गर्ने क्रममा छौँ र अब हामी वन्यजन्तुको चाहिँ एउटा दृश्य अवलोकन गर्ने क्रममा प्रतीक्षामा हामी चाहिँ अगाडि बढिरहेका छौँ। यद्यपि अहिलेसम्म कुनै प्रकारका वन्यजन्तुहरू हाम्रो नजरमा परेका छैनन्। हामी आशावादी छौँ। 2 दिनसम्मको झरी र यो चिसो को कारण चाहिँ झाडीमा लुकेर बसेका यी वन्यजन्तुहरू हाम्रो नजरमा भन्दा बाहिर गइरहेको अवस्था छ र हामीलाई विश्वास छ मधुरो मधुरो घाम लागिरहेको अवस्थामा।